दर्शकवृन्द, यो घोराही उपमहानगरपालिका 1 मा रहेको हनुमानको मन्दिर, हनुमानको यो मूर्ति जसलाई विभिन्न बहानामा सामाजिक सञ्जालमा चर्चाको विषय बनाइएको छ। यो मन्दिर रामको मन्दिर र रामको मन्दिरको ठिक अगाडि यो हनुमानको मूर्ति बनाइएको छ। यो मूर्तिको बारेमा विभिन्न टीका टिप्पणी भइरहेको बेला हामीहरू यहाँ आएर यसबारेमा बुझ्ने कोसिस गरेका छौँ। दर्शकवृन्द, पछाडि देख्न सक्नुहुन्छ यो घना जङ्गल छ। घना जङ्गलको छेउमा एउटा सानो खोला बगेर गइरहेको छ जसलाई सरयु नदी भनेर भन्ने गरिन्छ। व्यवस्थापन समितिका अध्यक्षका अनुसार यो सरयु नदी चाहिँ भारतको अयोध्यामा गएर सकिने गर्दछ। अर्थात् भारतको अयोध्यामा गएको जुन नदी छ त्यसको मुहान भनेको यो सरयु नदी हो। यो धार्मिक दृष्टिकोणले पनि अन्तर्राष्ट्रिय हिसाबले पनि यो धार्मिक दृष्टिकोणले यो अत्यन्त महत्त्व बोकेको विषय हो। त्यसकारणले पनि यो प्रवर्धन हुनुपर्छ भन्ने विषयमा यहाँका अध्यक्षज्यूले पनि विभिन्न विषयहरूमा छलफल भइरहेको बताउनु भएको छ। दर्शकवृन्द, यसबारेमा हामीले कुराकानी गरेर नेपाल परिवेशमा राखिसकेका छौँ। तपाईँले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ र तपाईँलाई आउन मन लागेमा तपाईँहरू घोराही उपमहानगरपालिका 1 को सरयु नदिको मुहान यस स्थानमा आउन सक्नुहुन्छ। दर्शकवृन्द, दृश्यमा तपाईँले देखिरहनु भएको खोला छ। यो खोलालाई सरयु नदीको मुहान भनेर भन्ने गरिन्छ। यो खोला बिस्तारै बग्दै दक्षिणतिर गयो भने यसलाई हामी बबै खोला भनेर चिन्ने गर्दछौँ। बबै खोलामा विभिन्न खोलाहरू जस्तै सिस्ने खोला, कटुवा खोला, सेवार खोला लगायतका विभिन्न खोलाहरू मिसिँदै गएपछि यो बबै नदी बन्ने गर्दछ। यो बबै नदी बगेर दक्षिण भारतमा पुगिसकेपछि भने यसलाई सरयु नदी भनेर भनिन्छ भन्ने गरिन्छ। यो सरयु नदीको मुहानमा यो एउटा मन्दिर बनाइएको छ, सरयु राम मन्दिर भनेर। र सरयु राम मन्दिरको ठिक अगाडि हनुमानको 55 फिटको अग्लो नेपालकै अग्लो मूर्ति बनाइएको छ। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यो दृश्य। यहाँ विभिन्न पञ्चदेवताहरूको मूर्ति पनि बनाइएको छ र यो एउटा कुण्ड पनि बनाइएको छ। यसलाई विश्वव्यापी रूपमै प्रचार प्रसार गर्ने, यसको विकास गर्ने र यहाँ पर्यटकहरूको घुइँचो लगाउनका लागि यो मन्दिर व्यवस्थापन समितिले प्रयास गरिरहेको मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यूले बताउनु भएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ यो अगाडिको यो कुण्ड हो जहाँ स्नान गर्नका लागि बनाइएको छ। यहाँ धाराहरू बनाइएको छ। र यहाँ विभिन्न किसिमका मन्दिरहरू बनाइएको छ। यो प्राकृतिक रूपमा पनि अत्यन्त रमाइलो रमणीय स्थानमा छ। यो तपाईँहरू दर्शन गर्न।